एक महिनादेखि बागलुङको ढोरपाटन क्षेत्रमा छायाङ्कन भइरहेको फिल्म ऐरीमा लडाईँको दृश्य खिच्ने क्रममा अभिनेता सोनम तोप्देनको खुट्टा भाँचिएको छ। उनको बायाँ खुट्टा भाँचिएको हो। यसको जानकारी उनी स्वयंले सामाजिक सञ्जाल मार्फत गराएका छन्। उनले खुट्टाको एक्सरे तस्बिर फेसबुक स्टोरीमा पोस्ट गर्दै यो आफ्नो जीवनकै सबैभन्दा दर्दनाक क्षण रहेको बताएका छन्। सोनमले लेखेका छन्, सेटमा एक लडाईँको दृश्यको क्रममा मेरो बायाँ खुट्टा भाँचिएको छ। सायद यो मेरो जीवनको सबैभन्दा भयानक र दर्दनाक क्षण हो। उनको एक सातादेखि पोखराको नागढुङ्गा स्थित चरक मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। हेलिकप्टर चार्टर गरेर उनलाई फिल्मको सेटबाट अस्पताल लगिएको थियो। प्राप्त जानकारी अनुसार फिल्मका मुख्य अभिनेता प्रदीप खड्काले रुखबाट हाम फालेर किक हान्नुपर्ने दृश्य खिच्ने क्रममा उनको खुट्टा सिधै सोनमको खुट्टामा ठोकिएको थियो, जसले गर्दा यस्तो घटना हुन पुगेको हो। सोनमको खुट्टा भाँचिएपछि उनको भागको छायाङ्कन अनिश्चित बनेको छ। अब कम्तीमा 6 महिनाभन्दा अगाडि उनको भागको छायाङ्कन गर्न असम्भव रहेको जनाइएको छ। ऐरीको छायाङ्कन सकाएपछि सोनम आगामी भदौबाट अर्को फिल्म जलाकीमा काम गर्ने तयारीमा थिए, तर अब यो फिल्मको छायाङ्कन केही महिना पछाडि धकेलिने निश्चित छ। सम्हालिन्छ कहिले मनबाट डेब्यू गरेका सोनमलाई गत वर्ष प्रदर्शनमा आएको साम्बालाले चर्चामा ल्याएको थियो। यसमा उनको अभिनयको निकै सराहना भयो। यसपछि फिल्ममा उनको माग चुलिएको छ।